हिमाली च्यानलको दर्शकवृन्दहरूमा हाम्रो नमस्कार। दर्शकवृन्द, 25 फरवरी 2006 साँच्चै नै एउटा चियाबारी अनि चिया श्रमिकहरूको लागि एउटा ऐतिहासिक दिन। बीआर देवान, जसको फुल नाम बाबुराम देवान, जो चुङथुङ 86 निवासी एउटा यस्तो सोच भएको व्यक्ति हुन् जसले आफ्नो मात्र होइन अरू व्यक्तिको लागि पनि बाँच्ने व्यक्ति, अनि साँच्चै नै एक उदाहरण बनेर उहाँ आज हाम्रो सम्पूर्ण दार्जिलिङ पहाडमा नै एउटा अमर हुन्। अरूको ढाडमा, अरूको टाउकोमा घाम उदाउन् भन्ने हेतुले साँच्चै नै आफ्नो यहाँनिर त्यो सम्पूर्ण चिया श्रमिकहरूले त्यो एउटा उज्यालो घामको किरण देखुन् भनेर सम्पूर्ण कम्पनी मालिकहरूको विरुद्धमा त्यो नोटिस टाँगेर एउटा न्यायको, एउटा असल गुहारको, एउटा सुरक्षाको, एउटा राम्रो कामुना, एउटा राम्रो कमानको लागि आफ्नो प्राण दिएका थिए, बलि चढाएका थिए, जसको प्रतिफल आज यहाँनिर 14औं यहाँनिर बलिदान दिवसको रूपमा आज भव्य रूपमा यहाँनिर हुन गइराखेका छन्। त्यति मात्र होइन, धेरै परिश्रम, धेरै लगानी, धेरै यहाँनिर यस पछाडि लागेर आज जो यहाँ शालिग यहाँनिर निर्माण बनिराखेको छ, जो आज यहाँनिर ओपनिङ हुन गइराखेका छन्। अनि हामीसँग यहाँनिर यसै सिलसिलामा दार्जिलिङ तराई डुवर्स क्षेत्रका यहाँनिर जो ट्रेड युनियन यहाँनिर चुङथुङका युनिटका प्रेसिडेन्ट अनि सेक्रेटरी हुनुहुन्छ, उहाँहरूसँग हामी बात मार्न गइराखेका छौँ। यहाँलाई नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार। अनि आजको दिन एकदमै के भन्नु, हाम्रो क्षेत्रको लागि एउटा ऐतिहासिक दिन नै म भन्न चाहन्छु। तपाईँले के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्ण हिमाली च्यानल हेरेर बसिरहनुभएका हाम्रा दर्शकवृन्दलाई र विशेष आज हामीले यहाँ Darjeeling Terai Dooars plantation labour union Chungthung युनिटको आयोजनामा शहीद बाबुराम देवानको 14वां पुण्यतिथि पालन गरिरहेका छौँ र हामी 2007 सालदेखि नै उहाँको पुण्यतिथि पालन गर्दै आइरहे तापनि हाम्रो सोच 2007 सालदेखि नै उहाँको शालिग बनाउनुपर्छ भन्ने सोच हुँदा हुँदै भए तापनि हामीले अझसम्म त्यो सोचलाई पूर्ण गर्न सकेका थिएनौँ। तर आज आएर हामीले आदरणीय गोजमुमो अध्यक्ष माननीय विनय तामाङको अनि आदरणीय जीटीए चेयरम्यान अनित थापाको आशीर्वादमा अनि हाम्रै चुङथुङ मेरिबुङ तामसाङ समष्टिका सभापति माननीय बीआर राई लगायत सम्पूर्ण यस क्षेत्रका गोजमुमो नेतृत्व लगायत हाम्रो आयोजक कमिटीको पहलमा हामीले आज उहाँको शालिग पनि यहाँ तयारी गरेका छौँ र केही क्षणमा उहाँको शालिग अनावरण आदरणीय गोजमुमो अध्यक्षको बाहुलीद्वारा गरिनेछ र यसको निम्ति हामी एकदमै हाम्रो गोजमुमो अध्यक्ष सम्पूर्ण गोजमुमो पार्टीका नेतृत्ववृन्दहरूप्रति हामी कृतज्ञता प्रकट गर्दछौँ। एउटा जुन सपना थियो हाम्रो चुङथुङवासीको, यो सपना आज हामी पुरा भएका हामी।
हरि हरि ओम अक्षतार्थ हरि ओम अक्षतार्थ अत पुष्पमा अत पुष्पं सप्रविशे दिव्यभान देवता श्री देवीर्मा अत गन्धार गन्धं अत गन्धं सप्रविशे दिव्यभान देवता श्री देवीर्मा अत दुग्धं सप्रविशे दिव्यभान देवता ओम अर्घयं सप्रविशे देवता श्री देवीर्मा अत गङ्गाधर शुद्धो देवता श्री देवभोर यावत् पूजां करोमि तावत् प्रसादो वरदो अत ध्यानमा आरोग्यमवशं पदमवशात्र विनाशाय दीपज्योतिर्नमोस्तुते। श्री रिद्धि सिद्धि श्री गणपति देवता श्री गणेश राज श्री सिद्धि विनायकाय नमः। यदि नाथ गुङ्गभावै वशो भव देव्यर्म अथ गन्धारमिति गन्धम् अवसन्न।
अथ गन्धौ सप्रेषे रिद्धि सिद्धि श्री गणपति देवता श्री देव्यर्म अथ दुग्धौ सप्रभो मार्गं मन्दर्दयो मार्गौ सप्रवेशे रिद्धि सिद्धि अथ गङ्गाधरौ सप्र गङ्गाधर अथ शुद्धो तकस्राण्यो सप्र शुद्धोदर श्री देवी अथ गङ्गाधर शुद्धोदर अथ नैवेद्यौ सप्रेमे श्री नाना प्रकारको नैवेद्यौ सप्रेषे रिद्धि सिद्धि श्री गणपति देवता श्री गणेश र श्री सिद्धिविनायकाय नमः। अथ उपानौ सप्रेमे श्री रिद्धि सिद्धि श्री गणपति देवता श्री गणेश र श्री सिद्धिविनायक नमो त्याग त्याते यावत् प्रमेता सिद्धिविनायकाय नमः। अथ ध्यान फुल हात चढेर नमस्कार। हरि वक्रतुण्ड महाकाय सूर्यकोटि भक्त तरकाटे पिण्डपदे कुठार गणाधिपति रिद्धि सिद्धि श्री गणपति हरि ओम चन्द्रमा मनुषोदा चक्षुः सूर्यजात स्रोत वायुत प्राण मुखादग्निरजात वशपत्यसो भूतो गन्धाभ्यो गजौ आग्नेय सर्वदेवानाथ
निर्धनको माया भाजनको पुत्र देव निर्धनको माया जय गणेश जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। कर्पूर गौरम करुणावतारं संसार सारं भुजेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं।
भवानी सहितो नमामि। श्री सिद्ध
पापकर्माहं पापं सम्भवाय च
पुण्यरा। ओम नमो भगवते वासुदेवो वासुदेवाय ते प्रीतिकर्ता सर्वै पापहरो भवः।
दाजुले ताप्दैन होला, म तपाइदिन्छु।
यता यता म आउँ बस्ने अलिकति।
तपनमा हरे श्री गृह कुल देवता श्री थान देवता गोठा देवता श्री ग्राम देवता श्री आकाशका 33 कोटी पात्रका वासी श्री सिंहै भूमि श्री नाग अग्नि देवता नमः। हरि ओम वासुदेवाय केही नै होइन है त्यो त।
इलेक्सनको हेरी टर्छ यति केही पनि होइन भनेको मैले।
वासुदेवाय नमः। त्यति थिति बना सानो शक्ति भूत सनातने गुणाश्रय गुणामयी नारायणी नमोस्तुते। हरि ओम मन्त्रार्थ सफला सन्तो पूर्ण सत्वदुरता सोतो व्यतडा मुदय नमोस्तुते व्यास विशाल बुद्धे। हरि ओम देव शान्तिरन्तरिक्षौ शान्ति पृथिवी शान्ति राप शान्ति रोगद शान्ति वनपत शान्ति देव शान्ति शान्ति शान्ति। एउटा फुलको बाटो ल्याउनु पर्थ्यो नि है। ओम शान्ति ओम शान्ति गोविन्द दामोदर ताली मार्नु है जोड जोड।
Darjeeling Terai Dooars plantation labour union Chunthung युनिटको पक्षबाट सर्वप्रथम चुन्थुङ परिसरमा आजको दिन 25 फरवरी 2020 को दिन यो ऐतिहासिक दिन हो भन्नुमा सायद दुई मत छैन भन्ने जस्तो मलाई लाग्छ। र हेर्नुहोस्, 2006 25 फरवरीको दिन जब बाबुराम देवान चुन्थुङ अप्पर खण्ड निवासीले आफ्नो शरीर, आफ्नो प्राण सम्पूर्ण श्रमिकको निम्ति निर्छावर गरे र हामी उहाँलाई यहाँ आजको दिन मात्र नभएर हामी हर दिन हर पल उसको स्मरण गर्छौँ र आज हामी सम्पूर्ण चिया बगानवासीको पक्षबाट उहाँलाई हामी सेल्युट गर्छौँ, उहाँको चरण अगाडि नतमस्तक बन्छौँ। र हेर्नुहोस्, मालिकको दमन, कालो नीति, शोषण विरुद्धबारे उहाँले सुसाइड नोट लिएर 86को तौलाइ गर्ने गोदाममा आफ्नो आत्मदाह गरेका थिए। र आजभन्दा 14 साल पछाडि सबैको सोच थियो कि शहीद बाबुराम देवानको शालिग निर्माण हुनुपर्छ भन्ने, र जसले त्यो सोच लिएर हामीलाई सपोर्ट गर्नुभयो हामी उहाँहरूप्रति पनि कृतज्ञ छौँ। र विशेष गरी हामी के भन्न चाहन्छौँ भने यहाँबाट हामीलाई सानो धातुले च्यास्स काट्दा त हृदयभित्र कस्तो च्वास्स दुख्छ भने आफ्नो प्राण आहुति दिनु भनेको सानो कुरो होइन। र आज बाबुराम देवान मात्रै चुन्थुङको निम्ति मात्रै शहीद नभएर सम्पूर्ण चिया बगानको निम्ति शहीद बनेको हो। र यो कुरो सबैले आत्मसात गरेर गाउन् भन्ने हामी यहाँ श्रमिक सङ्गठनको पक्षबाट निवेदन गर्दछौँ। अनि के भन्नु चाहन्छु भने म हिजोको दिनसम्म बाबुराम देवानको शालिग निर्माण हुनुपर्छ भन्ने हाम्रो सोच थियो, तर त्यो सोचलाई, हाम्रो सोचलाई यथार्थमा कसरी परिणत गरौँ? यहाँ लाख रुपियाँको लगानी थियो र यहाँ मैले भन्नुपर्दा दुई मत नहोला। र हामी यहाँबाट यो मञ्चबाट आजको ऐतिहासिक दिन हो र यहाँबाट हामी यो मञ्चबाट हामी धन्यवाद दिन चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदय सम्माननीय विनय तामाङज्यू, गोर्खा जनमुक्ति मोर्चा मूल सचिव अनित थापाज्यू एवं जीटीए चेयरम्यान, साथै चुङथुङ ताम्साङ मारेबुङ समष्टिका हाम्रो अध्यक्ष आदरणीय बीआर राईज्यू र उहाँहरूको अथक परिश्रम, उहाँहरूको सकारात्मक सोचले आज यहाँ बाबुराम देवानको शालिग निर्माण हुन गइरहेको छ र त्यसको निम्ति हामी सम्पूर्ण चुङथुङवासीको पक्षबाट उहाँहरूको दीर्घ आयुको कामना राख्दछौँ र उहाँहरूले अझै यस्तो सकारात्मक कामहरू गर्दै जाओस् र जनताको हितमा काम गर्दै गओस् भन्ने हामी यहाँ आशा साँचेका छौँ।
बाबुराम देवानको जुन यहाँनिर आज शालिग यहाँनिर अनावरण हुन गइराखेको छ अनि यसको पछाडि धेरै व्यक्तित्वको हात छन्, त्यसमा दुई मत छैन। जसरी दार्जिलिङ डुवर्स यहाँनिर ट्रेड युनियनले पनि गरेका छन्। अनि मलाई यहाँ हाम्रो अध्ययन दाई हुनुहुन्छ, तपाईँहरूले पनि पहिला पहल निश्चय नै गर्नुभएको एउटा शालिग संरक्षण एउटा कमिटी अनि पहिला तपाईँले सुरु गर्नुभयो अनि आज आएर यहाँनिर यो सफल हुन गइराखेको छ। तपाईँ कस्तो अनुभव गर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम सम्पूर्ण हिमाली च्यानल हेरेर बसिरहनुभएका आदरणीय सज्जनवृन्दमा हार्दिक न्यानो अभिवादन टक्राउँदै के भन्न चाहन्छु भनेदेखि 2006 25 फरवरीको दिन त्यो एउटा दुखान्त दिन थियो, जुन चिया श्रमिकहरूको शोषित पीडित र दलित श्रमिकहरूको त्यो एउटा दुखेसो खप्न नसकी प्राणको आहुति दिएका थिए हाम्रा बीआर देवानज्यूले, जो हामी सँगै हिँड्थ्यौँ डुल्थ्यौँ। हाम्रा साहित्यिक यात्राका उनी एक सशक्त साथी थिए। हामीले यस भूमिमा धेरै धेरै कामहरू पनि सँगै गरेका थियौँ। जसो मलाई आज हाम्रा साहित्यिक यात्राका तत्कालीन साथीहरूमा सुरज धड्कन, निर्देश परिमल, नीलकमल मास्के, सुशील देवान, उनीहरू, दिपा राई, उनीहरूको अहिले पनि याद आउँछ। त्यस दिन 25 फरवरी 2006 एउटा दुखान्त दिन थियो, जो हामीले एउटा आफ्नो साथी हराएका थियौँ। तर सम्पूर्ण शोषित पीडित र दलितहरूको हितमा उनले आफ्नो प्राणको आहुति दिएका थिए भनेदेखिलाई आज आएर 25 फरवरी 2020 को दिन हामी अत्यन्त हर्षित छौँ। किन भनेदेखिलाई चाहिँ यो 2006मा आदरणीय बाबुराम देवान बित्नु भए पश्चात 2007मा नै उनको निम्ति केही गर्नुपर्छ, सदैव उनलाई हामी जीवन्त राख्नुपर्छ भन्ने सन्दर्भमा हामी लगातार लागि परेका थियौँ र उनको एउटा शालिग निर्माण गरेर हामीले उनलाई जीवन्त राख्नुपर्छ भन्ने सन्दर्भमा हामी लागि परेर यत्रो वर्ष आइरहेका थियौँ, तर पनि हामी सफल हुन सकेका थिएनौँ। र अन्तमा आएर हाम्रा आदरणीय बीआर राई, जो गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मारेबुङ ताम्साङ समष्टिका सभापति हुनुहुन्छ, लगायत चुङथुङ युनिटका दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सम्पूर्ण साथीहरूसँगै आदरणीय विनय तामाङज्यू, आदरणीय अनित थापाज्यू, उनीहरूको खुल्ला विचार, एउटा मनबाट गरेको एउटा सोच र त्यो भावनाले जुन आज हामीले सफलता पाउन सकेका छौँ, यसमा हामी अत्यन्त अत्यन्त हर्षित छौँ। हामी यहाँका उपस्थित सम्पूर्ण जन मात्र होइन, हामी सम्पूर्ण साहित्यिक क्षेत्रका मित्रहरूको तर्फबाट पनि।
साँच्चै नै जुन एउटा आफ्नो प्राणको आहुति दिएका थिए सम्पूर्ण चिया श्रमिकहरूको लागि, साँच्चै नै एउटा प्युठोमा एउटा उहाँको टाउकोमा घाम उदाउन् भन्ने हेतुले साँच्चै नै आज के हदसम्म उहाँको यो शालिग निर्माण भएको कारणले गर्दा साँच्चै नै उहाँ अमर रहनेछन्, उहाँ जिउँदो हामी माझमा हुनेछन् भन्ने साँच्चै नै एउटा आनन्दबोध भएको अनि जसले यो निर्माण गरेको छ उहाँहरूमा पनि कमिटी धन्यवादी बनेको हामीले चाल पाइरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै
केही पनि होइन। यसोसले गर्दाखेरि अहिलेलाई म आजको यस कार्यक्रममा कुनै पनि कार्यक्रम गर्दाखेरि कार्यक्रमको निम्ति हामीलाई सभाध्यक्षको आवश्यकता पर्न जाँदछ र आजको कार्यक्रमलाई सञ्चालन गर्न हेतु चुङथुङ म्यारीबुङ तामसाङ समष्टिका अध्यक्ष आदरणीय बीआर राईज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको प्रस्ताव म यहाँबाट राख्दछु।
सभापतिको प्रस्तावलाई म लगायत सम्पूर्ण उपस्थित हुनुभएको सबैको तर्फबाट समर्थन गर्दै धन्यवाद टक्राउँदछु। धन्यवाद।
म मञ्चमा आएर आसन ग्रहण गरिदिने सविनय निवेदन टक्र्याउँदै उपाध्यक्ष सतीश पोखरेलज्यू, गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता
म उहाँको जीवनी पठन गर्नुभन्दा अघि शहीद बीआर देवानले नै जीवित छँदा 2002 वसन्त पञ्चमीको दिन उहाँले एउटा पुस्तिका पाठक समक्ष लोकार्पण गर्नुभएको थियो। आदरणीय मोतीकार अमिर सुन्दासज्यूले उहाँको स्ट्याचुमा त्यो पुस्तिका पनि सायद झलझल्ती देखाउनु भएको छ। त्यो पुस्तकको नाम थियो शुभकामना र त्यही शुभकामना उहाँको पुस्तकबाट मैले उहाँलाई नै सश्रद्धा श्रद्धाञ्जलीपूर्वक सम्झना स्वरूप उहाँकै निम्ति मैले यो कविता पठन गर्दैछु। र उहाँको कविताको शीर्षक थियो मेरो आत्मालाई शान्ति मिल्नेछ। म मरेपछि मलाई जसले पनि छुन पाओस्, मेरो मृत शरीरलाई जसले पनि अन्तिम माया दर्शाउन पाउन्, यसैमा मेरो मृत आत्मालाई शान्ति मिल्नेछ। त्यो धीरधाम मन्दिरमा जुनै जातले पनि स्वच्छ मुख र पवित्र हृदय लिएर दर्शन गर्न पाउँदैछन् भने अभाग्यवश त्यो मन्दिरको मूर्ति कसैले तोडेर बाटोमा फालिदिए जसले पनि जोगाएर त्यो मूर्तिलाई छुन पाउनेछन्। त्यो दोबाटोमा फालिएका हजारौं मानिसले लत्याएका ती ढुङ्गालाई कसैले सिन्दुर खसेर मन्दिरको एक कुनामा लगेर सजाइदिए त्यो ढुङ्गामा हजारौं मानिसको शिर अवश्य झुक्नेछन्। यसै र धीरधाम मन्दिरमा जुनै जातले ढोगे पनि हुन्छ, श्वासरहित मृत शरीरलाई जसले पनि छुए हुन्छ, यसैमा मेरो मृत आत्मालाई शान्ति मिल्नेछ। कर्म गरौँ सत्य र साँचो, नलगौ अन्तिम विदाईमा खाँचो, यसैमा मेरो मृत आत्मालाई शान्ति मिल्नेछ। र अहिले शालिक अनावरणपछि हाम्रो अतिथि महोदयको श्रद्धाञ्जलीपछि सबैले उहाँको शालिगमा श्रद्धाको पुष्प चढाइदिनुहुन्छ भन्ने म यहाँबाट प्रथम हार्दिक अपिल गर्दै उहाँको म जीवनी पठन गर्न लागिरहेछु। 29 जनवरी 1942 को दिन पिता स्वर्गीय किताब सिंह देवान अनि माता स्वर्गीय फुस्से देवानको कोखबाट जन्मग्रहण गरेका तीन छोरा अनि एक छोरीमध्ये शहीद बाबुराम देवान सबैभन्दा कान्छो छोरो हुनुहुन्थ्यो। उहाँको जन्म यही चुन्थुङ चियाबारीको 86 खण्ड चन्द्रपाल धुरामा एक श्रमिक परिवारमा भएका हुन्। अनि चियाबारीको ठाउँमा जन्म ग्रहण गरेपछि श्रमिकको छोरो श्रमिककै भने जस्तै 11 वर्षको कलकलाउँदो लाउरो र खाउँ खाउँकै उमेरमा पिता स्वर्गीय किताब सिंह देवानको असामयिक देहावसानपछि 2 क्लास मात्र पढ्दै गरेको शहीद बाबुराम देवान श्रमिकको रूपमा लोकडामा भर्ना भए र चियाबारीलाई नै कर्मक्षेत्रको रूपमा स्वीकार्न बाध्य बने। अनि चियाबारीमा आफ्नो लगन, कर्मनिष्ठ, इमान्दारिताको कारण लोकडाबाट चौकीदारसम्म बने अनि यहीँबाट उनी अवकाश भए। कमाने जीवन साँच्चै कतिको शोषित, अवहेलित र सङ्घर्षमय हुन्छ, यो कुराहरूको पीडा एउटा कमानेलाई नै थाहा हुन्छ। अनि आजको यो 25 फरवरी 2020 शहीद बाबुराम देवान बलिदान दिवस पनि सम्पूर्ण कमाने आमा बाबु, कमाने दाजुभाइ र दिदी बहिनीहरूको पीडा व्यथा, मुटु भरिभरिको दर्द र सङ्घर्षले भरिएको एउटा तितो सत्य हो। तथापि यो तिक्ततापूर्ण दिन हुँदाहुँदै पनि तर हाम्रो चुन्थुङको जनताको निम्ति अनि समग्र चियाबारीको जनताको निम्ति एउटा गौरवपूर्ण दिन पनि हो। चाडबाड आयो, जहिले पनि कमान बन्द। चाडबाडको अघि हाम्रो वरिपरिको टी गार्डनहरू लिङ्गे कमान, मेरिबुङ कमान, लिजाइल कमान र तामसाङ कमानमा बोनसको कुरा चल्थ्यो।
तर हाम्रो चुङथुङ कमानमा बोनस दिनुपर्छ भनेर नै हो। मालिकको एउटै बहाना हुन्थ्यो, चियापत्तीले राम्रो दाम पाएन, यसपालि घाटा लाग्यो, बगान चलाउन सक्दैनौ भन्थे। अनि त्यसको भोलिपल्ट कामतिर जाँदा जनतालाई थाहा हुन्थ्यो, गेटमा ताला लगाएर साहेब म्यानेजर भाग्यो अरे, गेटमा नोटिस टालेको छ अरे, बगान सस्पेन्सन अफ वर्क अथवा अघोषित बन्द भयो अरे भन्दै बिचरा मेलो गएको वर्करहरू आधा बाटोमा चाल पाएर घर फर्कनु पर्ने अवस्था थियो। कमान खोलेको र बन्द भएको पत्तो नै हुन्थेन। कहिले 6 दिन काम गरेर 4 दिन हाजिरा थाप्नु पर्थ्यो। खर्च बाँड्ने दिन शनिबार आएपछि बिचरा चुङथुङवासीहरू डाँडामा निस्केर खर्च बाँड्ने अफिसको खिड्की खोले कि खोलेन हेर्नुपर्ने, म्यानेजरको गाडी खर्च ल्याएर आए कि आएन डाँडामा कुर्नुपर्ने, अनि खिड्की नखोल्दा थाहा लाग्थ्यो खर्च दिँदैन, न्यास अनुहार पारेर घर फिर्नु पर्थ्यो। यस्तो समस्या त कति हो कति चुङथुङले त्यस समय भोगेको छ। भनिन्छ 1984 देखि यता 2007 को बिचतिरसम्म मालिक अग्रवालले चुङथुङ चियाबारी 23 वर्ष चलाउँदा प्राय 21 वर्षसम्म अघोषित बन्द गरेको एउटा क्रूर इतिहास छ। सायद चुङथुङवासीको यस्ता दयनीय अवस्था देखेर बीआर देवानले आफ्नो परिवारको भन्दा पनि बढी चुङथुङवासीको माया गरे। चुङथुङवासीको जनताको दुःखको अवस्था देख्दा शहीद बाबुराम देवानले पनि भित्रभित्र नै मालिकलाई झुकाउने कसम खाए। शुक्रबारको दिन, शुक्रबारको रात्रि समग्र चुङथुङवासी सबै चिरनिन्द्रामा थिए, संसार नै चिरनिन्द्रामा थिए। सायद त्यो रात मात्र बीआर देवान बिउजिरहेका थिए होलान्। अत्याचारी मालिकको विरुद्ध युद्धको ललकार शङ्खनाद गर्न सायद बाबुराम देवानले त्यो रात आफूलाई जागै राखे। रात बिस्तारै बिस्तारै बिते, उज्यालो भयो, उज्यालोसँगै सबै चुङथुङवासी बिउजे, तर बाबुराम देवान बिउझेन। त्यो हो तारिक 25 फरवरी 2006 शनिबारको दिन। अत्याचारी मालिकको विरुद्ध छातीभरि, गोजीभरि र वरिपरि पोस्टर र पत्राचार लेखेर चुङथुङवासीको निम्ति, समग्र चियाबारीको जनताको उन्मुक्तिको निम्ति चौरासीको तौलाई गोदाममा आफूलाई फाँसी लगाएर देहत्याग गरे। उहाँले छातीमा लेखेका थिए, म आफै मरेको होइन, मलाई मारेको हो र मेरो हत्यारा अजित कुमार अग्रवाल हो। चुङथुङको जनताले न्याय पाउनुपर्छ। मेरो मृत्युले सम्पूर्ण श्रमिक वर्गको भविष्य उज्यालो होस्। यसरी पोस्टरहरू लेखेर शहीद बीआर देवान सधैँ सधैँको निम्ति चिरनिन्द्रामा परे। तर उहाँको आत्मदाहले चुङथुङवासीको आङमा न्यानो घाम लागेको छ। उहाँको आत्मदाहपछि चुङथुङको त्यस्ताका मालिक अजित कुमार अग्रवालले चुङथुङ चियाबारी बेच्न बाध्य भएका छन्। चुङथुङको जनताको अगाडि घुँडा टेक्न बाध्य भएका छन्। यो नै एउटा हाम्रो निम्ति ठुलो जित थियो। यो हाम्रो निम्ति ठुलो जित हो। अनि 25 फरवरी चियाबारीको इतिहासमा 25 जुन 1955 सालको मार्गरेट होप चियाबारी गोलीकाण्डपछिको दोस्रो आयाम हो। किनभने एक वर्षमा 5,000ले 30 वर्षमा 3 5 15 भने जस्तै 1,50,000 हामीसँग 30 वर्षमा आर्थिक भण्डार हुन्थ्यो। तर आजको यो महँगाईको समयमा एउटा फाइबरको मूर्ति स्थापना गर्नु भनेको हाम्रो निम्ति त बहुत कठिन कार्य थियो। तर यस्तो अवस्थामा विगत 2019 को 25 फरवरीको दिन माननीय अध्यक्ष महोदयकै करकलमबाट हामीले चुङथुङको फ्याक्ट्री त्यही तल शिलान्यास गरेका थियौँ। आज 2020 एक वर्षको माझमा एक वर्ष बित्दा नबित्दा नै माननीय अध्यक्षको आशीर्वादमा अनि हाम्रै चुङथुङ समष्टिका अध्यक्ष महोदयको भरमग्दो सहयोगमा अनि हाम्रा आदरणीय वरिष्ठ नेतृत्वगण एलएम लामा अनि यहाँको सम्पूर्ण नेताहरूको सहयोगमा हामीले
ल्याउ न बुहारी, ल्याउ न।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ यताबाट।
अनादन गरौँ न बालुङ्गा ल।
हजुर हजुर हजुर।
क्यान छोपेर
हुन्छ हुन्छ हुन्छ
यो तलको पनि
तल सार्नु मात्रै त्यो सार्नु पर्छ।
दाजु यो पनि अमर होस्, चिया श्रमिकको योद्धा नेता शहीद बाबुराम देवान अमर होस्, अमर होस्, अमर होस्, शहीद बाबुराम देवान अमर होस्,
अमर होस्, अमर होस्। अमर होस्, अमर होस्, अमर होस्, अमर होस्। अमर होस्, अमर होस्।
पहिले ओठहरू निशब्द चलमलाएपछि आँखाहरू रसिला भई सलबलाउँथे उनका। पहिले ओठहरू निशब्द चलमलाएपछि आँखाहरू रसिला भई सलबलाउँथे उनका। अनि सुनका पाइला भएकी नर्तकी नाचे झै छम छम दाई हाँस्दथे यसरी, दाई बोल्दथे यसरी। निर्मल झरनाको पानी बहे झैँ कलकल निश्चल दाई बोल्दथे, निर्मल दाई हाँस्दथे। मनका मर्महरू पर सारी विषयवस्तु राम्ररी नियाली निर्भीक मुटु मसिनो बोली सुनौ सुनौ झै बोल्दथे यसरी। पुर्को पुर्को कदका उनी तर विचार हिमाल जत्रै अग्लो, पुर्को पुर्को कदका उनी तर विचार हिमाल जत्रै अग्लो, सानो सानो छाती उनको तर जस्तै आँधी बेरी हुरी बतास सहन तत्पर, पहाड जत्रै सहनशीलता उनको। दुःखको पहाडै पल्टेर आओस् न बरु छाती मर्माहत भई दुख्दा चिर निन्द्रामा सुतेकी सहचरी सहारा थियो उनको। उहाँको श्रीमती पहिलेबाटै बित्नुभएको हो। र यसैले त दाई कविता कोर्थे फुलको दिवंगत सहचरीको समाधिमा चढाउनलाई। दाजुले भाउजूको चाहिँ साह्रै साह्रै कुरा गरिरहनुहुन्थ्यो। उनको भाषामा हामी कपुर भन्छौँ, उहाँले कुरा ढिकोरा भन्नुहुन्थ्यो। अनि त्यस जग्गामा हामीलाई लगेर जानुहुन्थ्यो, तर कुनै कपुर भएको ठाउँमा पुगेको होइन, हामीलाई त बगैँचामा पुगेको जस्तो लाग्थ्यो कि चारैपट्टि जहिले तहिले बाह्रै मास फुलै फुलले स्याहारेर राख्नु भएको थियो। त्यो उहाँको भाषामा कुरा ढिकौरा भन्नुहुन्थ्यो है। यसैले त दाई कविता कोर्थे फुलको दिवंगत सहचरीको समाधिमा चढाउनलाई, दाई कथा कथ्य रूपको, दाई कथा कथ्य रूपको मस्त जवानीमै बिछोडिएको अर्धाङ्गिनीकै रूप लावण्य आँखा अघि सधैँ सधैँ नचाउनलाई, सबको मित्र मनको हितकारी हिमाल जस्तै हाँसेका थिए उनी, अरूको दुःख आफूमा समाएर एक्लै एकान्तमा छटपटाउने क्या गजब उनी, क्या गजब उनी। सबैसित मितभाषी मिलनसार उनी, सबैसित मितभाषी मिलनसार उनी, अल्पशिक्षित सानो छु पुग्दैन योग्यता भन्थे उनी। यो उहाँले जहिले पनि हामीलाई भाइ मेरोमा त अल्पशिक्षित छु भनिरहनुहुन्थ्यो। यही कुरालाई मैले यहाँनिर उतार्ने चेष्टा गरेको छु। सबैसित मितभाषी मिलनसार उनी, अल्पशिक्षित सानो छु पुग्दैन योग्यता भन्थे उनी, तर चित्त नपरे गर्जेर, तर चित्त नपरे गर्जेर यो तेरो कोर्ट कचहरी होइन, यो तेरो नोट कचहरी हो भन्दै हाकिमलाई समेत चुनौती दिने पहाडको छोरो निर्भीक उनी। जाति भाषा समाज साहित्यप्रति समर्पित, जाति भाषा समाज साहित्यप्रति समर्पित नेत्रदान देहदान मात्र होइन, निमुखा मजदुरहरूको सुनौलो बिहानीको निम्ति जीव ज्यान जिन्दगी नै समर्पित गर्ने त्याग र मानवताको साँचो प्रतिरूप क्या गजब उनी, क्या गजब उनी। धन्यवाद।
गरेर देखाइदिनु भएको छ। उहाँ नभएको भएदेखि हामीले 14 साल प्रयास गर्यौं। 14 सालमा अहिलेसम्म हामीले यो आदरणीय बीआर देवानज्यूको शालिग हामीले निर्माण गर्न सकेका थिएनौँ। तर 14 साल पश्चात आज मात्र यो काम सक्षम भयो। अनि यसको सम्पूर्ण श्रेय गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूलाई जाँदछ। उहाँले अस्तिको पालि आएर भन्नुभएको थियो, यो पालि आएर उहाँले काम गरेर काममा परिणत गरेर देखाइदिनु भयो। यसको निम्ति हृदयको अन्तस्करणबाट नै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूलाई हामी धन्यवाद दिँदछौँ। र अहिले।
समक्ष श्रीमान विनय तामाङ, माननीय अध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति दार्जिलिङ, दिनाङ्क 21 फरवरी 2020। महाशय शहीद बीआर देवानको अतुलनीय बलिदानको सम्मान गर्दै हजुरको तत्परतामा शालिग अनावरण गर्न सफल बन्यौँ। हजुरको उक्त स्तुति, सहयोग अनि मार्गनिर्देशनको लागि चुङथुङ चिया कमानका सम्पूर्ण श्रमिकहरूको पक्षमा नतमस्तक बन्दै ससम्मान आभार व्यक्त गर्दछु। विगत वर्ष आजकै दिन सल्लाबारी खेल मैदानमा आयोजित कार्यक्रममा हजुरले शहीद बीआर देवानको शालिग निर्माण गर्ने घोषणा गर्नुभएको थियो। आफ्नो वचनलाई व्यवहारमा परिवर्तन गर्दै शालिग अनावरण गरिदिनु भयो। यसले हजुरको कार्यनिष्ठा अनि हजुरको हृदयमा चिया श्रमिकहरूको निम्ति रहिआएको सम्मानको पनि उदाहरण प्रस्तुत गरेको छ। शहीद बीआर देवानको शालिग स्थापना गरिनु भनेको उनको योगदानको सम्मान गरिनु मात्रै होइन, तर चियाबारीको एउटा अमूल्य इतिहासको संरक्षण गरिनु पनि हो। यति महत्त्वपूर्ण कार्य गरिदिनु भए बापत समग्र चुङथुङ चिया कमानको पक्षमा हामी हजुरलाई हार्दिक आभार व्यक्त गर्दछौँ। हजुरको दीर्घायु अनि सफलताको कामना सहित धन्यवाद। अध्यक्ष विनय सुब्बा, समग्र चुङथुङ चियाबारीको पक्षमा, सचिव गिरदेश थापा, समग्र चुङथुङ चियाबारीको पक्षमा।
धीरेन गुरुङज्यूलाई नै म यस समय निवेदन टक्र्याउँदछु।
लिनुहोस् न, त्यो सल लिनुहोस्, बुक्की लिनुहोस्।
बाँच्यो बाबुराम। कोही चाहिँ बाँची बाँची मरेका हुन्छौँ र कोही चाहिँ बितेर बाँचेका हुन्छ मान्छे। र यहाँ म्यानेजर साहबहरू उपस्थित हुनुहुन्छन्। त्यति बेलाको चियाबगानको स्थितिमा, त्यो बेलाको समयमा त्यो व्यवस्थामा अर्कै थिए। चियाबारीमा म्यानेजर भनेपछि म्यानेजर भन्ने बित्तिकै हामी पेनिक हुन्छौँ, त्रसित हुन्छौँ, त्यसो सबै हुँदैन। म्यानेजरभन्दा बढी चाहिँ उहाँहरू मान्छे, मानव। अनि मजदुरलाई शोषण हुँदैछ भन्ने कुरा उहाँहरूले पनि महसुस गर्छन्। हामी रोबोटहरू त लिएर राखेका छैनौँ, उहाँहरू म्यानेजर हुनुहुन्छ, म्यानेजरले बुझ्छन् यहाँ शोषण हुँदैछ, यसो गर्नु हुँदैन भनेर। मालिक पनि जुलुस जानुपर्छ मजदुरको लागि, यो अर्कै कुरा छ। पनि म्यानेजर पनि जुलुसमा निक्लिनुपर्छ, हाम्रो माग अधिकारको लागि उनीहरूले काम गरेर दिनुपर्छ भन्नुपर्छ। फरक होइन, मान्छे हो। र त्यसले गर्दा अर्को कुरा नभनौँ र यो समयमा सबैले बुझ्दै जाने कुरा हो। र म सोझै कविता वाचनतर्फ लागिरहेको छु। र बितेर बाँच्यो बाबुराम, बितेर बाँच्यो बाबुराम मजदुरको मार्मिक इतिहास पातोमा, बितेर बाँच्यो बाबुराम सम्पूर्ण चियाबारी पाटोमा, बितेर बाँच्यो बाबुराम सङ्घर्ष माटोमा, बितेर बाँच्यो बाबुराम शोषण उन्मुक्तिको बाटोमा, बितेर बाँच्यो बाबुराम मजदुरको कैयन कथामा, बितेर बाँच्यो बाबुराम मजदुरको हरेक व्यथामा। उनको बलिदान छेउ सीमाहीन शोषणको प्रखार गर्यो। हताश मजदुरका विगत अनि वर्तमान हताश जुर्मुराइ उठ्यो। शहीद हुन् उनी मजदुर माला विरुद्ध शक्तिको, शहीद हुन् उनी मजदुर शोषण चुक्ति विरुद्ध युक्तिको, शहीद हुन् उनी शोषण विरुद्ध निम्तान्त मुक्तिको। बितेर बाँच्यो बाबुराम मजदुर आन्दोलित हुन पर्छको अग्निशिखामा, बितेर बाँच्यो बाबुराम मजदुर एकताकै आह्वान अविराम। बित्यो बित्योमै सीमित छैन नि बाबुराम, बित्यो बित्योमै सीमित छैन नि बाबुराम, बित्यो बित्योमै बित्दैन नि बलिदान। मजदुर उत्साहको ऊर्जा हुन् बाबुराम, मजदुर इतिहासका एक एक अक्षर हुन् बाबुराम। शब्दहरू टिप्नुहोस् है, पारिवारिक चारो खाएको सट्ट फेरि मिच्नु हुँदैन। शब्द खिलिनुपर्छ, उम्रिनुपर्छ। मान्छे वीर जाति हुन्छ, वरियर अनि सबै पनि हुन्छन् अधिकारको लागि। र यसमा शब्दहरू त्यसै बिलाउनु हुँदैन, सिप बिलाएको र शब्दहरूमा शक्ति हुन्छ। त्यसैले गर्दा तपाईँहरूले त्यो ग्रहण गर्नुहोस्। बाबुराम चियाबारीका विराट छाती हुन् बाबुराम, चियाबारीका शहीद सपुत हुन् बाबुराम, पीडा वञ्चना तिरस्कार विरुद्ध उभिए बाबुराम, अन्य अत्याचार सामुन्ने चढाउन उठे बाबुराम, मजदुर मर्यादा अनि अधिकारको एकमुष्ट आवाज हुन् बाबुराम, मजदुर मर्यादा अनि अधिकारको एकमुष्ट आवाज हुन् बाबुराम।
सुपुत्र हुनुहुन्छ, उहाँ शहीद परिवारबाट हुनुहुन्छ र यस समय गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष आदरणीय विनय तामाङज्यूको बाहुलीबाट यस समय सम्मान गरिरहेको छौँ। अनि लक्ष्मण देवानज्यूको पत्नी पुत्रवधूलाई यस समय यो साल ओढाएर हामी सम्मान जनाइरहेका छौँ। यहाँ सम्मान गरिराख्नु भएको छ यो साल अनि टोपी लगाएर।
हजुर त भन्नुभयो, ह्यान्डसमै छ हौ।
यस समय शिरशोभा बढाइराख्नु भएको छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले।
दामी छ।
अनि यस समय सल पनि टिस्टा नसुक्नेमा, रङ्गित नसुक्नेमा ताली सुक्दैछ। उहाँले यति राम्रो यो मूर्ति बनाइदिनु भएको छ, यसको निम्ति जोरदार तालीको साथमा उहाँलाई सम्मान गर्नुहुनेछ। अनि उहाँको सहयोगीहरूलाई पनि यस समय अध्यक्ष विनय तामाङज्यूको बाहुलीबाट खदा अर्पण गर्नेछौँ।
दर्शकबिन हामीसँग हुनुहुन्छ, म तपाईँलाई यस्तो व्यक्ति तपाईँले देखाउन गइराखेको छु, सायद तपाईँले सुन्नुभएको अमिर सुन्दास। साँच्चै नै उहाँ एउटा प्रतिभाको धनी, त्यति मात्र होइन उहाँसँग यत्रो हातमा यस्तो सिप छ। धेरै अगाडि पनि हामीले हाम्रो हिमाली च्यानलमा उहाँको कार्य, उहाँले गरिराख्नु भएको कुराहरू पनि लेखेका थियौँ। उहाँ कतिको ट्यालेन्टेड हुनुहुन्छ अनि तपाईँले हेर्नु पनि भएको होला नि। बीआर देवान, बाबुराम देवानको जो तपाईँले यहाँनिर एउटा प्रतिरूप तपाईँले दिनुभएको छ, अनि सायद उहाँको स्टोरी, उहाँको विषयमा तपाईँले सुन्नुभयो कसैबाट, कसैले भन्यो होला तपाईँलाई?
हजुर, मलाई थाहा छ। जनताको निम्ति या चिया कमानको मजदुरको निम्ति एउटा व्यक्तिले या एउटा चियाको कमानको एउटा समूहले या चियाको पत्ती टिप्ने समूहले एउटा यत्रो ठुलो मालिकको पछि एउटा सरकार हुन्छ, केही गर्नु सक्दैन, अलिकति पनि झकझगाउनु सक्दैन। र अब त्यो मजदुरहरूको कुल्लीहरूको जुन अवस्था छ त्यसलाई त्यस अवस्थाबाट तिनीहरूलाई भएको समस्याबाट निराकरण गर्नु कदम चाल्दा चाल्दै अन्तिम हतियारको रूपमा उहाँले आफैलाई एक प्रकारले आत्महत्या त भन्दैन, आत्मशहादत भन्छु म, आत्मशहादतै गर्नुभयो। त्यो विकल्प नभेटेर, किनभने एउटा सानो समूह, सानो एक व्यक्तिले केही गर्नु सक्दैन, यत्रो ठुलो मालिक, उसको पछाडि एउटा ठुलो सरकार खडा हुन्छ। जुनै पनि चिया कमानको मालिकको पछि चाहिँ एउटा ठुलो त्यहाँको सत्ता खडा भएको हुन्छ र घुमाइफिरी जुन सत्तालाई हामी स्थापित गर्नुको लागि हामी भोट दिएर चुनाव दिएर हामी तिनीहरूलाई सरकारमा राख्छौँ र उनीहरूले चाहिँ त्यही मजदुरहरूलाई घुमिफिरी मालिकहरूको पक्ष लिएर शोषण गरेको हुन्छ। त्यो एउटा तिनीहरूको लाइफ साइकल त्यस्तो हुन्छ। त उनीहरूलाई एउटा एउटा सानो मान्छेहरूले, हामी त एकदमै मजदुरहरूले केही गर्नु नसक्ने, उहाँको हातमा हतियार भनेको केही थिएन र तर अब उहाँले मृत्युलाई पनि यस्तो रूप दिनुभयो, आत्महत्यालाई पनि यस्तो रूप दिनुभयो कि त्यसलाई चाहिँ धेरै मान्छेहरूलाई जोस, उत्साह, मालिक विरुद्धको या सरकार विरुद्धको वितृष्णा र उनीहरू विरुद्धको खोप र उनीहरूको विरुद्ध आत्महत्या माने आत्मत्याग गरेर पनि चाहिँ मालिकको शोषण विरुद्ध चाहिँ हामी सङ्घर्ष गर्न सक्छौँ भन्ने चाहिँ एउटा गोरेटो देखाउनु भयो। निसन्देह आत्महत्या या आत्मसाधत प्राप्त भएपछि छोराछोरीलाई या उनको छरछिमेकीलाई, उनको श्रीमतीलाई त हुनसम्मको दुःख र अब त्यहाँ दुःखको सीमा छैन, हुँदैन। तर एउटा परिवारलाई यत्रो दुःख र पीडा दिएर उहाँले धेरै ठुलो महान जनताको लागि महान एउटा कार्य गर्नुभएको छ भन्ने चाहिँ मलाई त्यति थाहा छ।
धेरैको लागि। हजुर हजुर।
यो मूर्ति बनाउनुभन्दा अगाडि चाहिँ मलाई 10-12 वर्ष अगाडिदेखि नै धेरैजना साहित्यकारहरूले यस क्षेत्रको के अरे चिया श्रमिकहरूको नेतृत्वहरूले पनि भन्नुभएको थियो र यसपालि चाहिँ मौका पाएँ मैले।
अनि तपाईँले तपाईँको हातबाट सायद हजारौँ व्यक्तिहरूको अथवा एउटा रूप मूर्तिहरू तपाईँले बनाइसक्नु भएको छ, त्यो आफ्नै प्रकारले बनाउनु भयो। अनि विशेष म तपाईँलाई एउटा प्रश्न, तपाईँले जब यो मूर्ति बनाउनुहुन्छ, शालिग बनाउनुहुन्छ, तपाईँको दिमागमा, तपाईँको विचारमा, तपाईँको मनमा केही फिलिङ्स आएर बनाउनुहुन्छ कि त्यसै त्यो ऐना जस्ट मिन्स पिक्चर हेरेर, फोटो हेरेर?
एकदमै सरल कुरा छ, मैले बेसी बनाइनँ, 40-50वटा बनाएँ होला सायद। वास्तवमा नयाँ कुरा केही होइन जस्तो लाग्छ, कलाकारले केही हाल्दैन, फोटो हेऱ्यो बनायो, फोटो हेऱ्यो बनायो। अब हेर्नु पर्यो, एक दुईवटा कलाकारको के हुन्छ भने अरूको के हुन्छ म जान्दिनँ, बेसी सोच्नु पर्दैन, एकुरेट हुन्छ कि हुँदैन भन्ने सङ्कट भइरहेको हुन्छ, डर पनि भइरहेको हुन्छ। किनभने कोही एउटा मान्छेलाई, सरल मान्छेलाई होली खेल्दाखेरि या कुनै एउटै रङ लाउँदा होलीतिर हुन्छ नि, एउटै कलर लाउँदा घरकै मान्छेले चिन्दैन, छिमेकीले चिन्दैन। मूर्ति त एउटा महज एउटा माटो या फाइबर ग्लासको टुक्रा हो, एउटै कलरमा हुन्छ, त्यहाँ एउटा समस्या हुन्छ। र अर्को कुरो चाहिँ फोटो भने जस्तो पाइँदैन क्या अहिलेको जस्तो, अब यो मान्छे मर्छ भनेर घुमाइ घुमाइ फोटो खिचेको हुँदैन, टिममा सलाखाला खिचिएको हुन्छ र कोही यताबाट, कोही यताबाट, कोही ग्रुपबाट खिचिएको हुन्छ। त्यो त एउटा ग्रुपबाट निकालेर फोटो ठुलो गर्दा ब्लर हुन्छ, अन्त त्यो अनुहारको खोप्चो पसेको ठाउँ, उठेको ठाउँ, खुम्चेको त्यो जम्मै देख्नु असम्भव हुन्छ, अलिक सङ्कट त पर्छ। अनि तर पनि अब प्रयास गरिन्छ र गाउँलेहरूलाई यो कस्तो भयो हेर्नुहोस् त, यो कस्तो भयो हेर्नुहोस् त, तपाईँहरूले त देखिरहनु भएको भनेर सल्लाह गरिन्छ। मुख्य कुरो त यता हेर्दै यता बनाउने मात्रै हो त्यो। तर अब यस्तो हुन्छ, अब जस्तै कोही मान्छे स्वाभाविक रूपमा गाउँमा अहिले लोहिरे टाइपको यस्तो टाइपको छ भने पनि उसले वीरतापूर्वक काम गर्यो भने उसलाई यस्तो भएको बनाउनु हुँदैन क्या। मेरो विचारमा चाहिँ अलिकति छाती फुल्याएको, अलिक वीर रसमा होइन, जहिले पनि यस्तो गर्ने छ भने नि बिमारी अवस्थामा मरेको छ होला, अन्तिम फोटो छ नि, उसलाई वीर रसमा बनाउने कोसिस गर्नुपर्छ। त्यस कारणले उसको एक्सप्रेसन र बडी ल्याङ्ग्वेजहरू चेन्ज गर्दा अलिकति मान्छेलाई अटपटा लाग्ला, त्यो हुनु छ एउटा कुरा। अर्को कुरो चाहिँ के छ भने सरल हाइट जुन हुन्छ, 5.5 फिटको मान्छे, कोही 5 फिटको पनि हुन्छ, कोही 6 फिटको। मूर्तिहरू बनाउँदाखेरि प्रायः ठुलै बनाइन्छ, किनभने थुप्रै हजार मान्छेले हजुर टाढोबाट देखोस् भनेर त्यो हुन्छ।
टाढाबाट देखोस्।
र अर्को कुरा चाहिँ त्यसमा चाहिँ अब परेलामा कालो, आँखामा कालो त्यस्तो लगाइँदैन, अन्त जिउ डालमा स्किन कलरहरू लगाइँदैन, स्किन कलर लगायो भने कार्टुन कार्टुन फिल हुन्छ होइन, यो चिजहरू समस्या हुन्छ। हामीले एउटै कलर मेटल कलरहरू लाउँछौँ, स्किन कलरहरू लगाएको मूर्ति पनि बनायो कि त्यो बेसी टिक्दैन पनि त्यो कलरहरू। र किन हो नि अन्तर्राष्ट्रिय रूपमा हेर्नु भने मूर्तिहरूलाई एउटै कलरमा। हजुर,
अनि विशेष गरी यहाँनिर बाबुराम देवान जो बीआर देवानको तपाईँले कति समय लाग्यो, कतिको समयमा तपाईँले बनाउनु भयो अनि यसको अलिकति जानकारी पाउँदै गर्दा यसको हाइट कति छ अनि कति समयमा तपाईँले गरी सिद्धाउनु भयो,
2 महिना अघि नै मलाई दिनुभएको, तर अहिले यति बेला मेरोमा कामको पुरा चाप छ र अरू काम सक्दै सक्दै उहाँको बनाउनु पर्यो। मैले 1 महिना 10 दिन लगाएँ, त्यसमध्ये शुद्ध 1 महिना 10 दिन पनि होइन, उहाँ सँगसँगै अर्को काम पनि निप्ट्याउँदै थियो, अर्को फिनिसिङ हुँदै थियो। एउटा महिलाको मूर्ति थियो, त्यो सक्दै थिएँ र प्राय प्राय 1 महिना लाग्यो उहाँको बनाउनु। र खास गरी म अलिक समय लिन्छु कि, तर यहाँ हतार पनि थियो, हतार हतार बनाउनु पर्ने भएको थियो।
यसको हाइट कति बनाउ?
हाइट 7 फिट भने चाहिँ 7 फिट 2 इन्च छ टोपीको टुप्पोसम्म जुन।
सुनेको छैन।
आज आफूलाई पनि आत्मसन्तुष्टि भइरहेको मैले अनुभव गरिरहेको छु। अघि मात्र बीआर देवान शालिग निर्माण कमिटीबाट जुन कुरोहरू तपाईँहरू अगाडि पठन गरे, यसको जानकारी मैले केवल 1.5 वर्ष अगाडि मात्र आएको थियो मेरो जानकारीमा। उहाँले दिएको योगदानलाई संक्षिप्त रूपमा मैले सुन्न पाएँ। अनि यो पनि तपाईँहरूलाई भन्न चाहन्छु कि शहीद बीआर देवान बारेमा म पल्लो फाँटको डालीको भएकोले गर्दा सुन्न त सुनेकै थिएँ, तर गहिराइमा गएर मैले उहाँको जीवनीमा त्यति जानु सकेको थिइनँ। त्यो मेरो दुर्भाग्य थियो। तर 1.5 वर्ष अगाडि जब शहीद निर्माण कमिटी चुङथुङबाट उहाँहरू आउनुभयो म कहाँ, त्यसबेला यी महान व्यक्तिको बारेमा जान्न मौका पाएँ। सायद त्यो दिन मेरो सौभाग्य पनि थियो। र आज म तपाईँहरूलाई एउटा अहम विषयमा आजको शहीद बीआर देवानको जुन बलिदान दिवस थियो, आज अनावरण भयो उहाँको शालिग, र उहाँको अगाडि म गएर दुई चार कुरा म राख्न चाहन्छु। 1955 सालमा मार्गरेट होप चियाबारीमा श्रमिकहरूको निम्ति 8जना हाम्रो सन्तानहरूले आफ्नो प्राणको आहुति दिएका थिए श्रमिक आन्दोलनमा। तत्पश्चात शहीद बीआर देवान 9औं शहीद हुनुहुन्छ चिया बगानको इतिहासमा। र उहाँको अगाडि म भन्न चाहन्छु कि चियाबारीले जुन आज पर्यन्त नपाएको हक, आज आफ्नो मृत शरीरलाई पनि यदि कहीँनिर हामीले जङ्गल लगेर राख्नको निम्ति हामीले कम्पनीलाई नै फेरि चिठी लेख्नुपर्छ एउटा 6 फुट जमिनको लागि पनि। म शहीद बीआर देवानलाई, उहाँको आत्मालाई म यो भन्न चाहन्छु, मेरो सास भित्रभित्र नै पहाड तराई र डुवर्सको चिया श्रमिकहरूको निम्ति जुन पर्जापट्टाको कुरा छ, आज म उहाँको आत्माको अगाडि प्रण गरेर भन्न चाहन्छु, यो अवश्य म पुरा गर्नु। अनि त्यो पर्जापट्टाको निम्ति यदि मैले आफ्नो ज्यान दिन परे पनि त्यो पनि म सहर्ष स्वीकार गर्न चाहन्छु। अरूको निम्ति पर्मानेन्ट पोलिटिकल सोल्युसन के के होला उजागर पनि गरेका छैनन्। म पनि मेरो पर्मानेन्ट पोलिटिकल सोल्युसन त भन्दिनँ, तर चियाबारीको लागि न केवल चियाबारीको, सिन्कोनावासी, डिएफन्ड, Development area, vested land, lease land र वनवासीको निम्ति जो भूमिहीन छन् उनीहरूलाई उहाँहरूको आफ्नो भूमि मैले ल्याइदिएको हुनुपर्छ। र यो आज यसै पावन अवसरमा शहीद बीआर देवानको आत्माको अगाडि म प्रण गरेर भन्न चाहन्छु कि यो पर्जापट्टाको लागि अन्तिम साससम्म म लडिदिएको हुन्छु अनि तपाईँहरूलाई दिलाइदिएको हुन्छु। र विशेष गरेर म बेसी समय लिन चाहन्न। आज योभन्दा अगाडि पनि मैले तल दिलबेधुरामा एउटा कम्युनिटी हलको भूमि पूजा गर्नु पाएँ र केही चारवटा ठुल्ठुलो प्रोजेक्टहरूको त्यहाँ एनाउन्समेन्ट पनि गरेँ। र आज अघि म घुम्दै थिएँ यहाँनिर र यहाँ एउटा मैले भनिहालेँ यो उद्यान हो, एउटा यहाँनिर ती महान व्यक्तिको शालिग बनिएको छ, यसलाई ब्युटिफिकेसन हुनु आवश्यक छ। अनि केही समय अगाडि मैले बीआर राई ज्यूलाई भनेको थिएँ, अनि यो अहिले एस्टिमेट चल्दैछ जिटीबाट र यो उद्यानको सुन्दरीकरण भएर जान्छ। तर अहिले मैले अझै थप मैले त्यहाँ ओहोरदोहर गर्दाखेरि देखेँ, रेलिङ बनिला, यहाँ बाटो बनिला, यहाँनिर बगैँचा बनिन्छ, गेटहरू बनिन्छ, सबै बनेर जाँदा पनि दिउँसो त सूर्य भगवानको उज्यालोले शहीद बीआर देवानलाई सबैले देख्ने गर्छ, तर रातको अन्धकारमा उहाँलाई कसैले पनि देख्दैन। त्यसले गर्दाखेरि म पावर डिपार्टमेन्टलाई भनेर यहाँ सोलर लाइट लगाइदिएको हुन्छु, ताकि राति पनि ओहोरदोहोर गर्दाखेरि यी महान व्यक्तित्वलाई सबैले देख्न सकौँ, उहाँले जुन मार्ग देखाउनु भएको छ त्यो मार्गमा हिँड्न सकौँ हामी। र मैले अघि नै भनिहालेँ कि म आज अति नै आत्मसन्तुष्टि भएको छ कि तपाईँहरूलाई मैले जुन वचन दिएको थिएँ त्यो वचन मैले आज पुरा गरेको थिएँ। अनि यस्तै वचन धेरैवटा पुरा गर्दै पनि जानुपर्छ अनि गर्दै पनि जाँदैछु। बेसक 2019 को मई महिनामा धेरै नराम्रो आघात म माथि परे तापनि मैले यही भनेको थिएँ, म पहाडको सेवा गर्छु, म जातिको सेवा गर्छु भनेको थिएँ। अनि 24 तारिक मईदेखि नै म लागि परेको थिएँ, आज पनि लागि परिरहेको छु अनि गरि पनि रहेको छौँ हामीले, पार्टीले पनि गरिरहेको छ। अनि आज गरेर पनि यदि कसैले देख्दैन भने सायदै भगवान् त छ होला, भगवान्ले अवश्य देख्नेछ। अनि एक समय अमिर सुन्दास भाइले मलाई उहाँको घरमा अघि नै मैले भने जाँदाखेरि उहाँले मेरो फोटो खिच्नु भएको थियो, उहाँको क्यामेरामा हाल्नु भएको थियो। दुई किसिमको फोटो खिच्नुभयो अमिर सुन्दास भाइले, एउटा पूर्णाङ्क शरीरको खिच्नुभयो, एउटा आधा खिच्नुभयो। अनि मैले भने भाइलाई, भाइ तपाईँले मेरो फोटो खिच्नु हुँदैछ, अगाडि र पछाडिको सबै खिच्नु हुँदैछ, किन भन्दाखेरि उहाँ म क्रान्तिकारी विचारधारा भएकोले गर्दाखेरि त्यति बेला मलाई सङ्केत दिएको थियो कि कुनै समय मैले तपाईँको पनि शालिग बनाउनु पर्छ होला जस्तो लागेको छ भनेर त्यति बेला भन्नुभएको थियो। र सायद म यति छिटो त शालिग नबनाउनुहोस् भाइ भनेको थिएँ, म त्यति साह्रो छिटो नै जान्छु त भनेको छुइनँ, तर अब तपाईँलाई मेरो आयु दिइसकेको छु अघि नै, सायद यो कुरो तपाईँले पुरा गर्नुहुन्छ भविष्यमा। र सबैलाई मैले फेरि पनि चुङथुङ कमान, सम्पूर्ण पहाडको कमान, सम्पूर्ण तराई र डुवर्सको कमान, बीआर देवान अनि 1955 सालमा माग्रे छोपमा 8जना ती शहीदहरूले दिएको योगदानलाई कदर गर्दै उहाँहरूले दिएको मार्गदर्शनलाई अगाडि राख्दै आफ्नो जीवनलाई अगाडि लगेर जाउँ। हामी कमान बस्तीमा बस्छौँ, साह्रै झगडा गर्ने हाम्रो एउटा व्यवहार छ। अब कमान बस्ती पनि सचेत हुन आवश्यक छ। काठमारको राजनीति नगरौँ, खेलाखेतको राजनीति नगरौँ, ढुङ्गा हानाहानको राजनीति नगरौँ, वल्लो घरले पल्लो घर जलाउने राजनीति नगरौँ। हाम्रो छोराछोरीलाई असल शिक्षा दिन सकौँ, यो हामी भन्न चाहन्छौँ। र त्यसले गर्दाखेरि कुनै हालतले पनि तपाईँहरूले गाउँघरमा राम्रो शिक्षा दिनुहोस्, निसा पानी कम्ती खानुपर्छ, हामी साह्रै निसा पानी खान्छौँ, फेरि जे भयो भने निसा पानी भइहाल्छ हामीलाई त। न आज फेरि बेलुका यहाँ फेरि 25 फरवरी निसा पानी भन्ला, नगाउनुहोस् त्यस्तो खालके। र अर्को कुरो, म शहीद बीआर देवानज्यूलाई म यो पनि भन्न चाहन्छु, उहाँको आत्मालाई सायद तपाईँको आशीर्वादले गर्दा होला, ह्याप्पी भेली टी स्टेट जो बन्द थियो केही दिन अगाडिदेखि, भोलिदेखि खोलिरहेको छ ह्याप्पी भेली टी स्टेट। चाँडै नै हामी सिङतामलाई पनि खोलिदिन्छौँ। अनि पहाडको जतिवटा लप्चु पेसोक होस्, कलेज भेली होस्, धोत्रे होस्, जति पनि बगान बन्द भएको छ उहाँलाई हामी भन्छौँ 2020 भित्र कोही न कोही कम्पनी ल्याएर भए पनि खोल्छौँ, नत्र भने कोअपरेटिभ लगाएर भए पनि खोलेको हुन्छ। यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ। र फेरि मैले बोली पठाएँ र फेरि पनि मेरो आन्तरिक हृदयबाट हार्दिक श्रद्धाञ्जली शहीद बीआर देवानज्यूलाई अर्पित गर्दै अनि उहाँको परिवार, छोरा बुहारी अनि नातिलाई पनि म आफ्नो सम्भाषणमा राख्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु।
मा उपस्थित गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष माननीय विनय तामाङज्यू, मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष पोखरेल सतीश पोखरेल सर, सांगठनिक सचिव आदरणीय एरेम लामाज्यू, मञ्चमा आसीन नारी।